यो मेरो भिडियो सिक्किमको सर पीएस गोलेसम्म पुर्याइदिनुहोस् न, उहाँले त सबको मद्दत गर्नुहुन्छ। यो दार्जिलिङबाट हो। ऱ्यान्डम भिडियो एउटा बनाएको थिएँ होइन, त्यस्तो भाइरल हुन्छ भनेर सोचेको पनि थिइनँ, तर कमेन्टमा त अहिले खुकुरी निकालेर नेपालीहरूको बुद्धि खुकुरीमै हुन्छ भने जस्तै काटाकाट खेल्ला जस्तो गर्दो रहेछ है। अब मैले सिक्किमको सिएमलाई एउटा गुहार मागेँ होइन, आफूले चाहेको, किन मनले चाहेको। अब पहिलातिर भन्थ्यो नि त, छेउको देउता भन्दा टाढोको भूत काम लाग्छ भनेको जस्तै है। अब उसलाई मन पर्छ, मनले रुचाएको मान्छे हो होइन, उसको कामहरू मन पर्छ होइन। अन्त र चाहिँ त फेरि हाम्रो नेपालीहरू चाहिँ अलिकति आरिसे जात पनि हुन्छ नि त। त्यसै कारण मलाई पनि थाहा छ, मेरो दिमाग छ, म पागल होइन होइन। म एउटा घर चलाउने एउटा नानीको आमा हो, कसलाई के भन्नुपर्छ थाहा छ नि मलाई पनि। राजु बिष्ट हो, एमएलए कुनै के हो, मोदी के हो भनेर त याद छ। तर अब सिक्किमको सिएमको नाम चाहिँ किन लिएँ भन्दाखेरि चाहिँ हामी नेपालीहरू त आरिसे जात हुन्छौँ। कतै अब सिक्किमको सिएमलाई भन्यो हामीले गर्नुपर्छ भनेर हाम्रो नेताहरूको, यहाँ ठुला ठाला मान्छेहरूको दिमाग खोलिन्छ कि भनेर एउटा भिडियो बनाएको है। त्यसमा तपाईँहरू पुरा लडाइँ खेल्नु हुँदैछ, बाज कमेन्ट गरा गरै सिक्किमको मान्छेहरूलाई धेरै चोट लागेछ। तपाईँहरू त धन्यवादी पो हुनुपर्छ त, छिमेकी राज्यको मान्छेले हाम्रो सिएमलाई यस्तो मन पराउँदो रहेछ होइन, राम्रो काम गर्दो रहेछ भनेर तपाईँहरू त धन्यवादी हुनुपर्छ है। मैले सिक्किमको सरलाई मद्दत मागेँ। अब हुनु त आएर बनाइदिन्छ या बनाइदिँदैन त्यो त मलाई थाहा छैन, अब कसलाई थाहा छ, उपरवालाको अब इच्छा हो होइन। यो भिडियो पुग्यो भने उहाँले बनाइदिनु पनि सक्नुहुन्छ होइन, गर्नु सक्नुहुन्छ, सिएम हो नि त। अब हामी नर्थ इस्टको मान्छेलाई त त्यसै कारण हेप्छ, युनिटी हुँदैन। एउटा सानो भिडियो हालेको त्यसमा त तेरो र मेरो डब्लुबी र एसके खेलिरहेको छ हो, अन्त कहाँ हुन्छ अब सोच्नुहोस् त। अब मोदी आएर त्यसो भनेको भए चाहिँ के हुन्थ्यो त्यति बेला चाहिँ? अब मोदीले त भनेन तँ नेपाली हो, म बङ्गाली हो, तँ बिहारी हो, तँ कुनै के हो, म गुजराती हो भनेर आयो, खुसी साथ वेलकम गर्यो होइन। अब ज्याक्सन डोना लामा सिक्किमको नानी त्यो एउटा सोमा जाँदाखेरि थोरै न हामी दार्जिलिङकोले ऊ सिक्किमको हो भन्थ्यौँ र इच्छा लिम्बू कहाँ रियालिटी सोमा आउँछ इन्डिया होइन, त्यति बेला थोरै न भन्छ त्यो उयसको मात्रै हो भनेर। हामी नेपाली हो, प्राउड फिल गर्नुपर्छ होइन। अन्त मैले यो भिडियो बनाउनुको उद्देश्य पनि मेन त्यही हो। अब मलाई थाहा छ नि कसलाई माग्नुपर्छ कसलाई माग्नु पर्दैन। मेरो नानी, म नानीसँग बजार गएर मेरो नानीले मलाई मिठाई नकिनी मागेर अर्को प्यारेन्ट्सलाई किनी माग्यो भने मलाई कति लाज हुन्छ। त्यस्तै हो नि त, मैले मेरो मान्छेलाई नभनेर अरूलाई भन्यो भने त यो भिडियो पुग्छ होला नि त भनेर एउटा ऱ्यान्डम भिडियो मात्रै हालेको होइन। अन्त त्यसमा तपाईँहरू पुरा लडाइँहरू नखेलिरहनुहोस् होइन। अब त्यस्तो मेरो कुनै त्यो मलाई भाइरल हुनु केही गर्नु होइन, त्यो भाइरल भएर कति दिन्छ, खुबसेखुब $2 $3, तर म त अब आफ्नो मेहनतले कमाउँछु होइन। त्यो चाहिँ मैले अब एउटा ऱ्यान्डम भिडियो दार्जिलिङको अवस्थालाई लिएर होइन एउटा सरलाई रिक्वेस्ट गरेको मात्रै हो, रिक्वेस्ट भिडियो हो। त्यसमा तपाईँहरूले केही अनन्त नसोच्नुहोस् होइन। त्यसमा तपाईँहरू हामी यो जाति, हामी डब्लुबी हो, हामी एसके हो नभनिरहनुहोस्। हामी सबै नेपाली हो, सिक्किमको गोले हो, म तामाङ मोक्तान हो, दार्जिलिङको हो। अन्त हामी नेपाली नेपाली हो। त्यहाँ कमेन्ट गर्ने पनि नेपाली नेपालीहरू मात्रै छौँ हामी। त्यसमा हामी कुनै बाझ्ने कुरो छैन। तपाईँहरूलाई प्लिज रिक्वेस्ट नबाजिदिनुहोस्, त्यस्तो तेरो र मेरो नखेल्नुहोस्। हामी नर्थ इस्टकोहरू त्यसै कारण कहिले पनि हेपाइ खान्छौँ जहाँ बाहिर गयौँ भने पनि, किनकि हाम्रोमा युनिटी हुँदैन नि त। सर, हामीलाई पनि मद्दत गरिदिनुहोस् न। म एउटा आमाको रिक्वेस्ट, नानीहरू यत्रो छ, स्कुल जानु पाउँदैन समयमा, जाम बिहानदेखिको 9 बज्यो, 8:15मा स्कुल लाग्छ, नानीहरूलाई छिटो स्कुल लग्यो भने स्कुलमा सुत्छ, 7:30मा निस्किँदा पनि 9 बजी पनि स्कुल पुग्दैन। गाउँ बस्तीको नानीहरू, कमान बस्तीको नानीहरू अब स्कुल जान्छ, भोलिदेखिको इक्जाम छ ठुलो ठुलो स्कुलहरूको, अब कसरी पुऱ्याउनु, यस्तो जाम हुन्छ बिहान। अन्त यो दार्जिलिङको एउटा चर्चित दुईवटा स्कुल है, लरेटो कन्भेन्ट र सेन्ट टेरेसा, यहाँनिर चाहिँ नानीहरूले किताबमा मात्रै पढ्छ, blue light ए ग्रिन लाइट येल्लो रेड भन्दै। यहाँ एउटा सिग्नल छैन, न जेब्रा क्रसिङ छ, न त ब्रिज छ है। कुनै दिन यत्रो हजारौँ नानीमा कसलाई केही हुनु पनि सक्छ। सर, तपाईँले गरिदिनुहोस् न, एउटा फ्लाइओभर भए पनि बनाइदिनुहोस् न, जसरी एनपी स्कुलको लागि बनाइदिनु भयो। नानीहरू यसो जहाँ त्यहीँबाट क्रस हुन्छ, एकजना ट्राफिक बस्छ, ट्राफिक पुलिस, उसले कतिवटा नानीहरूलाई हेरोस्, नानीहरू छरपस्टै निक्लिन्छ यसरी। अन्त यो स्कुल दुईवटा त उनीहरूको त अब यसरी गाडी रोकिदिन्छ, उनीहरूको स्कुल त समयमा पुग्छ, यसरी उनीहरूलाई स्कुललाई जानु दिन्छ। तर अरू स्कुलकोहरू त दार्जिलिङमा कतिवटा स्कुल छ, अन्त जानु पर्यो मेन मार्केट बजारपट्टि, यसरी क्रस हुनै पाउँदैन, जानै पाउँदैन, यसरी जाममा फसिन्छ। सर, तपाईँले त सबैको मद्दत गरिदिनुहुन्छ, गरिदिनुहोस् न। हाम्रो यहाँका ठुला बडाहरू त टर्न बाई टर्न चौरस्तामा प्रोग्राम गरेर नाच्नु मात्रै भइसकिसक्यो, हाम्रो सिस्टमै छैन। तपाईँले त सबको हेल्प गरिदिनुहुन्छ। यहाँ ओह्रालो जाने छैनै, जेब्रा क्रसिङहरू केही छैन, नानीहरू कसरी क्रस हुनु, कति बजी क्रस हुनु? अन्त अब नानीहरू, सानो सानो नानीहरू, अब यो 3-4 पढ्ने नानीहरूलाई 8वटा सब्जेक्टहरू पढ्नुपर्छ। बिहान स्कुल छिटो पुऱ्याएर स्कुलमा झुल्ने उयस हुन्छ। राति नानीहरू 7 बजी पनि घर आइपुग्दैन। 3 बजी छुट्टी हुने 5 बजी आइपुग्छ, 5 बजी छुट्टी हुने अब ट्युसन पढेर 7 बजी पनि आइपुग्दैन। उनीहरूलाई रेस्ट टाइमै छैन। हजारौँ लाखौँ स्कुलेहरूको गुहार हामी आमाहरू है सुर्ता हुन्छ। अब यी ड्राइभर लाइनमा बिचराहरू कहाँ कहाँबाट टुरिस्टहरू आउँछ, एउटा भ्यू पोइन्ट पनि घुम्नु पाउँदैन। अन्त उनीहरूले कसरी रोजगार चलाओस्? यहाँनिर चाहिँ मेन जाम हुन्छ सर। एउटा तपाईँसँग यो भिडियो पुऱ्यायो भने सिक्किमको बासिन्दाहरूलाई पनि दार्जिलिङबाट एउटा रिक्वेस्ट सरसम्म पुर्याइदिनुहोस् न। एउटा फ्लाइओभरै नानीहरूलाई चिल्ड्रेन्स डेको भए पनि गिफ्ट दिनुहोस् न सर, प्लिज।